कतिजना यहाँनिर मेरो पाहुनाहरू आउनुभएको छ, ससुराली तर्फबाट बुवा अनि आमाहरू अनि मेरो श्रीमतीको मम्मीको दिदी बहिनीहरू, मेरो ठुलो ठुलो आमा अनि सानो आमाहरू अनि दाईहरू आउनुभएको छ, अनि ठुलो बडा बुवा आउनुभएको छ, अनि बुवा ससुरा बुवा आउनुभएको छ, सानो र सम्पूर्ण मैले निमन्त्रणा गरेर स्वीकारेर आउनुभएका सम्पूर्ण मित्रहरूलाई यो दुःखद घडीमा तपाईँहरूले प्रार्थना गरिदिनु भयो, सहायता गरिदिनु भयो, तपाईँहरू आफ्नो ठाउँमा बसेर पनि हाम्रो परिवारको लागि सान्त्वनाको लागि याद गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो परिवारतर्फबाट मेरो आमा हुनुहुन्छ यतातिर, यहाँ मम्मी हुनुहुन्छ, अनि बहिनी ठुलो बहिनी छ, अनि मेरो सानो बहिनी यता कान्छी बहिनी छ मेरो यता, अनि ज्वाइँ हुनुहुन्छ लगायत सम्पूर्ण मेरो आफ्नो परिवार तपाईँहरूले कतिले चिन्नु पनि हुन्छ र कतिले चिन्नुहुन्न। अनि मेरो बाबा हुनुहुन्थ्यो, अनि मेरो भाइ छ घरमा, बाबा हुनुहुन्थ्यो। हामीले बाबालाई गुमायौँ। हामीले सोचेको पनि थिएन, सायद मलाई थाहा भएको भएदेखि, हामीलाई थाहा भएको, हाम्रो परिवारलाई थाहा भएको भएदेखि बाबाको यो जुन दुःखद घडी हामीले बेर्नु पर्यो, त्योभन्दा अगाडि नै हामीले बाबालाई कतिचोटि हामीले भेट्थ्यौँ होला, कतिचोटि उहाँलाई हामीले कतिवटा आफ्नो मनको कुरा राख्थ्यौँ होला। कतिवटा घटना त यस्तो हुन्छ कि दुई चार दिन बिरामी हुन्छ, अनि बिरामी भइसकेपछि हस्पिटलाइज अथवा घरमा पनि अनि बिरामी हुँदाखेरि भेट्नु आइन्छ, भेटिन्छ, इष्टमित्रले पनि भेट्छ, आफन्तले पनि भेट्छ। तर मेरो बाबाले त्यो टाइम दिनु भएन। हामीलाई कुनै पनि अचम्म तरिकाले बाबा बित्नुभयो। हामीले सोचेको पनि थिएन। म त त्यो दिन चाहिँ म आफ्नो अफिस ड्युटीमा गइरहेको थिएँ, ड्युटी गर्दै थिएँ, अनि इमर्जेन्सी त्यसरी कल आउँछ र थाहा त्यस्तो भएर एकैचोटि मैले सुन्नुपर्छ भनेर त्यो दिन मैले कदापि पनि सोचेको थिइनँ र मेरो भाइ बहिनीले आमाले पनि सोच्नु भएको थिएन होला। तर बाबाले यस्तो तरिकाले झुक्काएर जानुभयो। अरू सबै कुरा उहाँले राम्रो गर्नुभए पनि एउटै कुरा के भने हामीलाई झुक्काएर चाहिँ जानुभयो। त्यो कुरामा चाहिँ मलाई साह्रै दुःख लाग्छ कि बाबासँग मैले राम्ररी बात गर्नु सकिनँ। तर मेरो एउटा मित्रहरू हुनुहुन्छ, जति पनि सबै मित्रहरू हुनुहुन्छ, बाबाको मृत्युमा चाहिँ हामीले सोच्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ दुःख चाहिँ कदापि दिनु भएन। जीवनको कुनै घडीमा पनि उहाँले हामीलाई दुःख दिनु भएन। हामीलाई जब जन्म दिएर चाहिँ हुर्काउनु भयो, उहाँको कति दुःखहरू थियो होला, आफूले दुःख पाउनु भयो होला, कति पीडाहरू सहनु भयो होला उहाँले हामीलाई हुर्काउनुको लागि। कति मान्छेलाई चाहिँ मान्छेको ठाउँमा गएर काम गर्नु पर्यो होला हामीलाई कमाएर खुवाउनुको लागि। कतिवटा दसवटा नङ्ग्राहरू ख्याएर चाहिँ उहाँले बनी गरेर हामीलाई खुवाउनु भयो होला, पाल्नु भयो होला, पोषण गर्नु, हामीलाई हुर्काउनु, त्यो आफ्नो ठाउँमा छ। तर मैले थाहा पाएकोदेखि यत्रो हुन्जेलसम्म हाम्रो परिवारलाई यहाँसम्म ल्याउने सम्पूर्ण मेरो बाबाको ठुलो then छ। र मेरो बाबाले चाहिँ कहिले पनि परिवारलाई कतै चोट पर्छ कि, कतै दुःख हुन्छ कि, कतै मेरो परिवारले चाहिँ दुःख मैले गर्दाखेरि दुःख पाउँछ कि भन्ने कुरा चाहिँ मेन सम्झिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो बाबालाई चाहिँ मैले अन्तिम घडीमा उहाँको मृत्युलाई पनि के सम्झेँ भन्दाखेरि चाहिँ उहाँले अन्तिम घडीमा पनि उहाँले हामीलाई दुःख हुन्छ भनेर नै सायद उहाँले आफ्नो मृत्यु पनि त्यसरी नै रोज्नुभयो होला। मलाई थाहा छैन मेरो बाबाले दुःख दिएको मलाई। मेरो बाबाले कुनै पनि आफ्नो छोराछोरीलाई चोट पर्छ भन्ने कुरा चाहिँ मैले कतिवटा सम्झना गरेँ भने त्यो अहिले मैले तपाईँहरूको सामुन्ने धेरै आँसु बगाएर त्यो राम्रो देख्दैन, त्यसले गर्दा म आफूलाई सम्हालेर बोल्दैछु। मेरो बाबाले कति हामीलाई आशा गरेको थियो होला, छोराछोरीमाथि कति कुराहरू चाहिँ उहाँले गरेको थियो, तर कहिले पनि पोख्नुहुन्न थियो त्यो कुराहरू। अनि त्यो कुराले चाहिँ मलाई चोट पुर्याउँछ।
छोरा आयो भनेर हेर्नुहुन्थ्यो बाटोमा। सायद उहाँले केही आशा गर्नुभएको थियो होला हामी माथि छोराप्रति। हामीले त्यो कुराहरू कतिवटा कुराहरू कुरा गर्नु सकेन है। अनि त्यो कुराले चाहिँ मलाई चोट पुऱ्याउँछ। तर मेरो बाबाले कहिले पनि हामीलाई दुःख दिनु भएन, यो प्रेमै दिएर राख्नुभयो। यो चाहिँ मेरो बाबाको इक्जाम्पल हो। अनि अन्तमा पनि उहाँले यो कुराले चाहिँ मलाई मन छुयो। कस्तो कुरा भन्दा बाबाले चाहिँ अन्तमा सायद मान्छेको अन्तिममा अवस्थामा चाहिँ सायद मान्छेले आफूलाई प्रिपेरेसन गर्नुको लागि उहाँले आफूले तयार गर्नुभएको त्यो पैसाहरू राख्नु भएको रहेछ। तपाईँले त्यो पैसा मैले हेरेँ, त्यो 10को नोट, 5को नोट हामीले बाबालाई चाहिँ दिन्थ्यौँ। कतिवटा बाबाले आफैले सँगाल्नु भयो होला, कसरी राख्नुभयो होला, कयौँ कति वर्ष अगाडिदेखि नै उहाँले चाहिँ कलेक्सन गरेर राख्नुभएको हजार हजारको नोटहरू थियो, 500-500को नोट थियो, 100-100को नोट थियो। त्यसमा पनि मैले हेर्दाखेरि चाहिँ त्यो नोटहरू चाहिँ कुनै पनि कुच्चेको थिएन, सफा क्लिन थियो। तपाईँहरू कतिजनाले देख्नु पनि भयो। त्यसरी चाहिँ आफ्नो अन्तिम घडीको लागि उहाँले साँच्नु भएको थियो होला। सायद मेरो छोराछोरीलाई दुःख हुन्छ, मेरो छोराछोरीले चाहिँ यो कुराले चाहिँ असर पार्छ, सायद म मृत्युको अन्तिम अवस्थामा मेरो छोराछोरीसँग पैसा हुन्छ कि हुँदैन भनेर नै मलाई लाग्छ बाबाले साँच्नु भएको थियो होला। अनि हामीले त्यो पैसा पनि सँगालेर राखेको छ, हामीले कतै चलाएको छैन, बाबाको पैसा राखिदिएको छ। अनि मेरो बाबाले जति प्रेम दिनुभयो त्यो प्रेम चाहिँ अरूको बाबाले कतै पनि होला आफ्नो ठाउँमा छ, तर मेरो बाबाले चाहिँ त्यस्तो हामी छोराछोरीलाई चाहिँ त्यस्तो प्रेम चाहिँ हामीलाई प्रकट गर्नुभयो। आज मेरो आफ्नै ठाउँमा पनि मेरो बाबाको विषयमा सोध्यो भने भगवान जस्तो छ भनेर भन्छ। हिन्दूको हाम्रो हिन्दू परम्परामा चाहिँ भगवान भनेको चाहिँ कसैलाई दुःख नदिने, अनि फल्ना चाहिँ भगवान जस्तै लाग्छ भनेर भन्थ्यो कि उहाँले कसैलाई चोट पुऱ्याउनुहुन्न थियो बोल्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि। तर हाम्रो समाजमा थोरै अप्ठ्यारो पनि छ होइन, कतिवटा कुराहरू अप्ठ्यारो पनि हुन्छ, सोझो मान्छेलाई धेरै हेप्ने चलनहरू पनि हुन्छ। त्यो हेपाइ चाहिँ मेरो बाबाले धेरै नै समाजबाट पाउनुहुन्थ्यो, किनभने सोझो हुनुहुन्थ्यो। हामी छोराछोरीले पनि बाबालाई कतिचोटि हामीले हेपेका थियौँ होला, अहिले रिग्रेट लाग्छ, दुःख लाग्छ। तर के गर्ने, समय र परिस्थिति फेरि फर्काएर ल्याउनु मिल्दैन, सकिँदैन। म धेरै नै सोच्नु चाहन्न, एउटै कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु यहाँबाट, मेरो बाबाको प्रेम, मेरो बाबाले गर्नुभएको परिवारप्रतिको प्रेम चाहिँ अपार छ। यो चाहिँ ख्रिस्टको प्रेम जस्तै शुद्ध, क्लिन, सफा तरिकाले परिवारलाई उहाँले प्रेममा राख्नुभयो। यही प्रेम चाहिँ तपाईँहरूको सामुन्ने बाँड्न चाहन्छु। हाम्रो सबै परिवारभित्र चाहिँ त्यो प्रेम चाहिँ त्यस्तै खालको हुन सकोस्। आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई मेरो बाबाले जस्तै प्रेम दिन सकोस् जस्तो लाग्छ। यही एउटै शब्द म तपाईँहरूलाई फेरि पनि मैले दोहोऱ्याइरहेको छु, त्यो प्रेम चाहिँ मेरो बाबाले दिनुभयो, यसमा म प्राउड गर्छु। र सबै कुरा म भन्नु चाहदिनँ यतिखेर, म यति एउटै शब्द बोलेर चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु।